नमस्कार साथीहरू, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, मलेसियाबाट एकदम भारी मात्रामा 700 जना महिला र पुरुषको डिमान्ड गइसकेको छ।
लागि फ्याक्ट्री वर्करबाट फ्री भिजा फ्री टिकट सहित डिमान्ड गइसकेको छ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ सम्पूर्ण जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू विभिन्न डिमान्ड सम्बन्धी र मलेसियामा भएको अन्य जानकारीहरू पनि यस च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। एकदमै धेरै समयपछि एकदमै भारी मात्रामा कम्पनीबाट फ्याक्ट्री वर्करको लागि 440 जना नेपाली
पुरुष र 160 जना महिलाको
भिजा फ्री टिकट सहित जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ र मैले भने वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूलाई मात्रै तपाईँहरू सामु जस्ताको तस्तै जानकारी गराउने गर्दछु। डिमान्डहरू अन्य टिकटकतिर, फेसबुकतिर कता कता धेरै डिमान्डहरू आएको देखाइरहेको हुन्छ, तर मैले हेर्दाखेरि त्यहाँ कुनै एलटी नम्बरहरू कुनै देखेको हुँदैन। त्यसैले एलटी नम्बर चाहिँ हुन एकदम जरुरी छ। एलटी नम्बर भनेको चाहिँ वैदेशिक रोजगार विभागले स्वीकृतिमा जुन डिमान्डलाई स्वीकृति दिएको हुन्छ त्यो डिमान्डको चाहिँ एलटी नम्बर अनिवार्य रूपमा हुन्छ र त्यो एलटी नम्बर प्रयोग गरेर हामीले हेर्न सक्छौँ यो डिमान्ड सत्य हो कि होइन भनेर। त्यसैले एलटी नम्बर बिनाको कुनै डिमान्डहरू छ भने चाहिँ मैले जानकारी दिने गर्दैन र यदि तपाईँहरू पनि एलटी नम्बर बिनाको डिमान्ड छ भने विचार गर्नुहोला र कुनै डिमान्ड छ भने एलटी नम्बर माग्नुहोला र एलटी नम्बर प्रयोग गरेर यो डिमान्ड सत्य छ कि छैन तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गर्नुहोला र यदि हेर्न आएन भने मैले भिडियोमा जानकारी दिइसकेको छु पहिला पनि, योभन्दा अगाडिको भिडियोमा पनि, र आउँदै आएन भने मलाई वाट्सएपमा एसएमएस गर्न सक्नुहुन्छ। जुन मेरो युट्युब प्रोफाइलमा वाट्सएप नम्बर छ, त्यहाँ तपाईँहरूले वाट्सएप गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, साथै कहिले यसको अन्तर्वार्ता छ र कहिले यो एप्रुभल भएको हो भनेर सम्पूर्ण जानकारी दिनेछु। पक्कै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू साथै अन्य जानकारीमूलक भिडियोहरू यस च्यानल मार्फत हेर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि अवश्य नै हेर्न सक्नुहुन्छ। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले job opportunity in Malaysia zero cost recruitment भनेर शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर र यहाँ कम्पनीको नाम छ एक्टम्याक्स एसडिएन बिएचडी, एक्टम्याक्स एसडिएन बिएचडी र यसको ठेगाना यो चाहिँ मलेसियाको सेलेङ्गोर जिल्लामा रहेको छ भने यसको एप्रुभल डेट छ 2082 10 महिना 19 तारिक। एकदमै नयाँ डिमान्ड हो यो चाहिँ र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 338246, 334246। यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ एकदमै भारी मात्रामा 440 जना पुरुष र 160 जना महिलाहरूको डिमान्ड छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै भारी मात्रामा डिमान्ड छ। यहाँ 160 जना महिला र 440 जना पुरुषहरूको फ्री भिजा फ्री टिकटको डिमान्ड हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि आफै। र यो तलब भनेको चाहिँ 1700, बेसिक तलब चाहिँ 1700 हो, जुन तपाईँहरूले दिनको 8 घन्टा र हप्तामा 6 दिन काम गरे बापत पाउनुहुनेछ। र कम्पनीमा भने ओभरटाइम पनि चल्ने गर्छ। यो कम्पनीमा नि ओभरटाइमको सुविधा सायद हुनसक्छ। यति धेरै भारी मात्रामा माग भइआएको छ भने एकदम ठुलो कम्पनी र ठुलो कम्पनीमा चाहिँ ओभरटाइम चल्ने सम्भावना पनि धेरै नै हुन्छ। ओभरटाइम चल्छ नै मैले चाहिँ भन्न सक्दैन, यहाँ केही पनि त्यस्तो छैन। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै जानकारी गराएको मात्र हो मैले चाहिँ तपाईँहरूलाई जस्ताको तस्तै। र कम्पनीले खाने सुविधा चाहिँ दिएको छैन, बस्ने सुविधा दिएको छ र करार अवधि भनेको 2 वर्षको लागि चाहिँ हुनेछ।
440 जना पुरुष र 160 जना महिलाहरूको यो डिमान्ड हो, एकदमै फ्री भिजा फ्री टिकटको लागि। र मेन पावर भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाइट स्पेस इन्टरनेसनल प्राली, वाइट स्पेस इन्टरनेसनल प्राली भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ विभिन्न नम्बरहरू पनि छ, मोबाइल नम्बरहरू पनि छ। यहाँ अलि स्पष्ट देखिएको छैन, म तपाईँहरूलाई स्पष्ट रूपमा पनि देखाउँछु यो स्क्रिनसटलाई माथि राखेर। ल साथीहरू, देख्न सक्नुहुन्छ यो मेन पावरको ठेगाना चाहिँ वाइट स्पेस इन्टरनेसनल प्राली हार्भेस्टमेन्ट बिल्डिङ को चौथो तल्लामा चाहिँ यो रहेको छ, टुकुचा चोक 2 भनेर देख्न सक्नुहुन्छ काठमाडौँमा। र फोन नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ, तिनवटा फोन नम्बर साथै मोबाइल नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ, चारवटा मोबाइल नम्बरहरू पनि दिएको छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जुनमा सजिलो लाग्छ त्यही अनुसार तपाईँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। सायद तपाईँहरूलाई यो मोबाइल नम्बरमा एकदम सजिलो हुन्छ होला, किनभने जसको हातमा पनि मोबाइल हुन्छ। त्यसैले यो दिएको मोबाइल नम्बरहरूमा सम्पर्क गरेर छिटोभन्दा छिटो सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। एकदमै भारी मात्रामा डिमान्ड आएको छ अहिले चाहिँ। 440 जना पुरुष र 160 जना महिलाहरूको डिमान्ड छ। स्पष्ट रूपमा टेलिफोन नम्बरहरू, मोबाइल नम्बरहरू, सम्पूर्ण विवरणहरू छ मेन पावरको। यसमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ, के कस्तो लाग्छ त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है त साथीहरू।
पक्कै पनि साथीहरू, भिडियो त हेरिसक्नुभयो, के कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट दिनुहोला, कमेन्ट पनि गर्नुहोला मन पऱ्यो भने। पक्कै पनि भिडियो हेरिसकेपछि थाहा पाइसक्नुभयो कुन कम्पनीको डिमान्ड हो र कहिले एप्रुभल भएको हो, साथै कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर। छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। एकदमै धेरैजनाको माग भइआएको छ फ्याक्ट्री वर्करको लागि। एकदम फ्री भिजा फ्री टिकटमा तपाईँहरूलाई कुनै शुल्क पनि लाग्ने छैन। तपाईँहरू एजेन्ट मार्फत चाहिँ नजानुहोला, सिधै कम्पनीमा मेन पावरमा सम्पर्क गरेर जानुहोला। यदि एजेन्ट मार्फत दलाल मार्फत जानुभयो भने तपाईँहरूलाई ठग्न सक्छ। त्यसैले सिधै मेन पावरमा गएर एप्लाई गर्न सक्नुहुन्छ र मेन पावरले दिएको मितिमा अन्तर्वार्ता दिन पनि सक्नुहुन्छ। यदि पास हुनुभयो जिरो कस्टमै तपाईँहरू मलेसियामा आउन सक्नुहुन्छ कम्पनीको लागि। त्यही नै हो साथीहरू, भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्ड सम्बन्धी भिडियो साथै अन्य जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ च्यानललाई फलो गर्नुहोला है त।